कसलाई मिस गर्नु हुँदैछ अरे?
टुप्पी।
टुप्पीलाई मिस धेरै गरिरहेको छ अरे, किन थाहा छ?
यहाँ किन भने टुप्पीकै जस्तो रिलेटेड कहानी आयो है।
टुप्पीसँग रिलेटेड कहानी आयो कि अहिले कहानी र गर्लफ्रेन्डसँग डुलिरहेको छ नि टुप्पी त।
टुप्पी दाइ पुरै गर्लफ्रेन्डसँग होला नि
गर्लफ्रेन्डलाई लिएर गोवातिर कता अरे, गोवाको बिचतिर पुरा हिँडिरहेको छ अरे क्या। अनि स्टोरीहरू पनि लाउनु पर्यो ल।
ल ठिक छ है, ठिक छ दाजु।
गइरहेछ रमकमा बस्नु नसक्ने रहेछ फिल भइरहेको। ए मान्छेले मेरो अघि खाइदिएर खाइदिएर। हेलो एभ्रिवान, सेवा नमस्ते। फेरि पनि नयाँ दिन नयाँ भिडियो लिएर म आइसकेँ साथीहरू। अनि आज चाहिँ म भिडियो स्टार्ट गर्दैछु हाम्रो होटेलबाट। अनि होटेल हामी अघि नै आइसकेको छौँ। आज चाहिँ अनि लोचनलाई पनि काम गर्न अल्छी लाग्यो अरे, अनि अघि नै आइसकेर सरसफाइ चाटाक चुटुक गरेर पनि अनि यहाँ लोचन चाहिँ खाजा बनाउनु हुँदैछ। म चाहिँ यहाँ गफ गर्न लागेको साथीहरू। अनि नि मलाई चाहिँ अनि अब के के भएको कुराहरू चाहिँ सेयर गर्न मन लागिरहन्छ। अनि सो अनि हामी चाहिँ मम्मीकोमा छिर्दै आएको थियौँ मम्मीलाई भेट्दै। अनि अहिले मम्मी दाजुकोमा हुनुहुन्छ नि त, अनि दाजुकोमा भेट्दै आएको। अनि मम्मीले त खर्च पो दिनुभयो त। अनि हाम्रो मम्मीले चाहिँ अनि अब 6-6 महिनामा पेन्सन थाप्नुहुन्छ क्या, अनि पेन्सन प्लस भत्ता, अनि सबै अनि आफूले अब खर्चहरू राख्न अलिक राखेर अनि हामीलाई छोरा बुहारी सबै नाता नातिनी सबैलाई बाँडिदिनुहुन्छ क्या। अनि अब हामी चाहिँ अब त्यो थाप्न लिन मन लाग्दैन, अब सबैजना आफ्नो ठाउँमा केही गरिराखेको छौँ, कमाउने छौँ, अनि हामीले दिनुपर्ने ठाउँमा अनि उहाँले खर्च दिनुहुन्छ क्या। अनि मेरो तलब आयो लिन आऊ थाप भन्नुहुन्छ क्या। अनि त्यो चाहिँ अनि अहिले चाहिँ मैले सेयर गर्दैछु, तर यो चाहिँ पहिल्यैबाट क्या, जब म बिहे गरेर आएँ मलाई थाहा छ, स्टिल अहिलेसम्म त्यसरी खर्चहरू दिनुहुन्छ सबैजनालाई तलमाथि नगरिकन। व्यवहार भनेको जेठा कान्छा जेठी कान्छी सबैलाई एउटै गर्नुहुन्छ, त्यो कुरा चाहिँ एकदम खुसी लाग्छ क्या। अनि हाम्रो घरको फ्यामिली वातावरण चाहिँ अब यति राम्रो छ कि अब घरको गार्जेन नै राम्रो होइन हुनुभयो भने सबैलाई अनि अब एउटै बनाएर राख्नुहुन्छ नि त। अनि सो त्यो कुरामा चाहिँ प्राउड फिल गर्छु। अनि एकदम हामी चाहिँ यहाँनिर खर्च थापेर अनि के न्यु इयर खर्च थापेर आएको छौँ। अनि मैले टिकटक भिडियो पनि बनाएर अघि नै सेयर गरिसकेको छु साथीहरू, अनि हजुरहरूले त्यहाँ पनि देख्न सक्नुहुनेछ। अनि अब त्यो धेरै थोरै पनि नभएर क्या, अनि अब जति नै दिए पनि त्यो भनेको माया हो नि त, माया हो आफ्नो फ्यामिलीलाई। अब फ्यामिलीको सदस्यहरू कसैले पनि तलमाथि नगरिकन बराबरी दिनुहुन्छ क्या, अनि सानो ठुलो नगरिकन। अनि कति खुसी लाग्छ। अनि अब पहिले पहिले चाहिँ अनि पर्दैन हौ, हामीलाई चाहिँदैन, अनि हामीले कमाउँछौँ, हामीले दिनुपर्ने ठाउँमा तपाईँले यस्तो नगर्नु भन्दाखेरि अनि पहिल्यैबाट अनि दिनु भएको हुनाले अहिले चाहिँ चुपचाप थाप्नुपर्छ क्या। अनि त्यो प्रोसेस चाहिँ पहिल्यैबाट हुँदै आएको छ, अनि त्यो क्रम जारी भएको हुनाले अनि हामीले चुपचाप थाप्नुपर्ने हुन्छ। अनि new year party new year खर्च भनेर अनि यहाँनिर हामी चाहिँ अनि अघि नै लोचनमा आएर यहाँनिर हाम्रो कामहरू गरेर अनि मैले चाहिँ अनि सबै अलमोस्ट सक्यो होला। अनि सकेर अनि अहिले कस्टमरहरू पनि हुनुहुन्न, अनि खाजा बनाउनु हुँदैछ, के बनाउनु हुँदैछ अब खाजा खान्छौँ। अनि एकछिन अब रेस्ट गर्ने, मेरो आजको लागि भिडियो पनि अपलोड गर्नुपर्ने छ। अनि हेर्दै गर्नुहोला के के गर्छु कसो गर्छु, मेरो भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला है त भन्दै म चाहिँ खाजा खान लागेँ। पाक्यो कि पाकेन कि भिडियो नबनाइ यहाँ काम गर्न आइज भनेर मलाई अघिबाट कराउनु हुँदैछ। के गर्दैछन् मान्छेहरू, म जान्छु गाइसहरू। अनि यहाँ चाहिँ यस्तो यस्तो पाक्दो रहेछ क्या, टेक्स स्पाइसी करेन्ट। यो चाहिँ फेरि नखानु जङ्क फुडहरू भनेको रेगुलरै जस्तो हुन थाल्यो है फेरि फेरि। तर ओभर खानु मन लागेको छ र हिजो र अस्तिको दिन चाहिँ मौसम पनि चिसो चिसो भएको कारणले हट एन्ड स्पाइसी खानु मन लागेको बेला ठिक्क रेडी गर्नुभएछ। Thank you thank you भन्न चाहन्छु। अनि मलाई चाहिँ यो खुर्सानी चुडा भन्नुहुँदैछ क्या, अनि अब यो म गर्नु पर्यो, पहिला खानु होला अनि मजाले काम गर्नुपर्छ। अनि आम्लेट चाहिँ अलिक कम भयो जस्तो छ।
अनि यो 3x spicy करेनलाई चाहिँ एक्स्ट्रा स्पाइसी अनि खाउँ खाउँ लाग्दो जुसी टाइपको यहाँ बनाउनु भएको छ क्या।
जुसी।
एक्स्ट्रा स्पाइसी त छँदैछ त्यसमाथि। अनि हेर्नुहोस् यति दामी, मान्नुपर्छ क्या मेरो पर्सनल सेफलाई चाहिँ। मलाई चाहिँ अलिक कम गरिदिनु। भाइ पनि आइपुग्नु भएको हुनाले 3 जनाको लागि चाहिँ रेडी भएको छ। मलाई चाहिँ ठिक्क मात्रै लगाइदिनु।
तल त ग्यास पनि सकिगयो।
ए ग्यास सक्दा मात्रै आउनु।
होइन होइन, म त आज उदालगढी भ्याउने रहेछ त्यो त।
अनि यहाँनिर चाहिँ दामी भएछ।
ग्यास अब पहाडदेखि आएर मात्रै भर्ने हो, किन गर्नु,
म चाहिँ थोरै खान्छु, यतिले पुग्छ। एक्स्ट्रा स्पाइसी करेन नुडल
किन उ गर्नु भनेर खर्च किन आएर मात्रै गर्नु भनेर। कति पैसा उफ्रिन्छ। पैसा नभन यहाँ।
यो दामी। हजुरहरूले पनि यसरी नै बनाएर खानु सक्नुहुन्छ, तर कसरी बनाउनु भयो मलाई थाहा छैन। अमलेट
अब भोलि शनिबार रहेछ, यस्तो तनाव भयो अहिले यार।
मात्रै लगाइदिनु मलाई। ओके thank you. अब खानुपर्ने हुन्छ, सट्ट
भोलि शनिबार तनाव भयो।
सट्ट लाएर खानुपर्ने हुन्छ है त। लु खाम खाम। अनि यो चुटाउनु पर्ने अलिक काम छ।
38,000 पैसा चाहिएको थियो।
आज त ओभर मिठो लाग्यो त यो। गम्की गम खानु होइन, साँच्चै खाने जस्तो लाग्यो, तर मेरो नखाइदिनु है, अरू बेला जस्तो उभिने मिठो भयो।
यो त के तेरेको आवाज छ नि त्यो तल त्यो लिम्बुनको त्यो दिदीले सेरेक लिम्बुले बनाएको।
टिमुर पनि लगाएको।
टिम्बुर चाहिँ दामी हुँदो रहेछ नि।
एक्स्ट्रा स्पाइसी भनेको त यो मसलाहरूले उसले गर्दा होला त्यति स्पाइसी भएन हौ, कस्तो मिठो लाग्यो।
अन्डा पुगेन हौ। खाने
अम्लेट अलिक कम बनाउनु भयो।
खाने अन्डा
होस्।
म त भात अहिले खाएर आएको त।
यो त नखाने।
के अचार मात्रै थियो त?
अँ, त्यसमा खाएँ त्यति भयो मलाई त भइहाल्छ। मलाई त राम्रो चाहिँदैन, सब्जी नै दाल।
यहाँ टिमुर पनि मिक्स भएर नि एक्स्ट्रा मिठो भएछ।
त्यसको टेस्ट बिच बिचमा आउँदैछ, दामी हुँदो रहेछ।
टिमुर पनि कहाँको माथि कहाँ ओलाङचुङ गोला उतिरको हो, भोटेहरूले बेच्छ नि, त्यस्तो ल्याएको नि। लिम्बू टिमुर कस्तो अम्लेट खानु मन लाग्यो अलिक धेरै, भोक पनि लागेको छ। यहाँ चाहिँ अब अम्लेट पर्खेर बसेको, मेरो यति राखेको छु क्या। लोचनले चाहिँ यति धेरै साँचेर राखेको रहेछ, मलाई अलिक दिनु ल। ओइल पनि धेरै भएछ। भाइ चाहिँ नखाने? मलाई चाहिँ यो पोच टाइपको मनपर्छ। पाकेको भन्दा नि यस्तो मनपर्छ। गाइस अहिले हाम्रो दमकतिर चाहिँ यस्तो पानी परिराखेको छ। पानी परेर अघिसम्म गाडाङ गुडुङ गरेर कस्तो भइरहेछ, अहिले चाहिँ यतिको छ। तर यो चैतको बेला पनि यस्तो कुल छ कि पुरै पुस मास जतिकै जाडो भइराखेको छ क्या, फिल भइराखेको छ। अनि अस्ति चाहिँ एक हप्ता जति कस्तो गरम भएको थियो नि त, अनि त्यतिखेर चाहिँ के भन्छ अब गर्मीले गइरहेछ, दमकमा बस्नु नसक्ने जस्तो फिल भइरहेको थियो। अहिले चाहिँ फेरि चिसो चिसो भइरहेको छ। तर त्यो भए पनि हावा हुन्डरी नआओस् होइन, चट्याङहरू नपरोस्, यस्तो मजा आउँछ। पानी परेर भित्र जस्तो भइसक्यो। हामी त खाइराखेको पनि अरू काम गर्दा कहाँ गयो। अनि यहाँ मेरो डाइट खाँदैछु क्या, तर यो मान्छेले मेरो अघि खाइदिएर।
यसरी कुट्छ मलाई। हाम्रो कस्टमरहरू चाहिँ पर क्याबिनतिर धेरैजना हुनुहुन्छ, एक दुईजना हुनुहुन्छ। अनि अहिले चाहिँ 9 बजिसक्यो नि त। अनि बाहिर चाहिँ यस्तो छ, बाहिर जान पनि पिसाब आए पनि बाहिर जानु मन लागिरहेको छैन मलाई चाहिँ। अनि यहाँभित्र हामी चाहिँ अनि हट हट भएर तातो तातो खाँदै बसिरहेको छौँ। अब त्यही त गर्नु होला नि होइन। अनि अब एकछिन बसेर हामी चाहिँ अब खानासाना पनि आज यतिकै होला, केही खानु मन लाग्दैन। हामी त एक साथै खाना खाने बानी भएको छौँ क्या अहिले त। अनि तर राति 12-1 बजीसम्म निन्द्रा लाग्दैन हो। अनि भोकले अनि कस्तो हुन्छ नि, निन्द्रा सुत्नै सकिँदैन रहेछ कि। हिजो चाहिँ मलाई त्यो भएको थियो। अनि उठेर अनि खानेकुराहरू खोजिकन पनि अल्छी लागेर हो, त्यस्तो पो हुन्छ त। टाइममा चाहिँ खानुपर्ने चाहिँ रहेछ है। अहिले चाहिँ अनि भित्र म बाहिर यहाँ किन भिडियो स्टार्ट भिडियो गरिरहेको छु, भित्र डिस्टर्ब गर्छ नि त। अनि घरि कुट्छ, घरि कुटाइ खानुपर्छ, हल्ला गर्छ, गीत बजाउँछ। अनि त्यही भएर चाहिँ म यहाँनिर आफै बोलिरहेको छु, भिडियो गरिरहेको छु साथीहरू। अब म केही खान्छु, फेरि भोक लाग्यो। गाइस हाम्रो चाहिँ अहिले 10 बजीको समयमा, रातको 10 बजीको समयमा पनि काम धमाधम भइरहेको छ। अनि हामी चाहिँ अहिले यो समयमा केही हाम्रो ग्याङको सदस्यहरूलाई मिस गरिराखेको छौँ।
भ्लगिङ भ्लगिङ
कसलाई मिस गर्नुहुँदैछ अरे?
टुप्पी
टुप्पीलाई मिस धेरै गरिराखेको छ अरे, किन थाहा छ?
यहाँ किन भने टुप्पीकै जस्तो रिलेटेड कहानी आयो।
टुप्पीसँग रिलेटेड कहानी आयो कि, अनि चट्टसँगले
कहानीको पात्र चाहिँ मैले हो है
पात्र यता भएको हुनाले अनि धेरैभन्दा धेरै मिस गरिरहेको छौँ। अनि हाम्रो टुप्पीजी कता हुनुहुन्छ?
के भनेको
अनि हामी सबैलाई धेरै मिस गरिराखेको छौँ। हाम्रो जेनिसको कारणले गर्दा चाहिँ हामीले धेरै मिस गरिरहेको छौँ। तपाईँसँग रिलेटेड कुराहरू धेरै छ। अनि कता यतिखेर टुप्पी चाहिँ आनन्दले मस्तमा होला। यहाँ हामी चाहिँ टुप्पीको चर्चा गरिराखेको छौँ क्या।
जुपेन्द्र सरलाई धेरै मिस गरेको छु मैले।
अहिले कहाँनिर गर्लफ्रेन्डसँग डुलिरहेको छ नि टुप्पी त।
त्यति चाहिँ पुरै गर्लफ्रेन्डसँग होला नि
गर्लफ्रेन्डलाई लिएर गोवातिर कता अरे, गोवाको बिचतिर पुरा हिँडिरहेको छ अरे क्या। अनि स्टोरीहरू पनि लाउनु पर्यो ल।
ल ठिक छ है, ठिक छ दाजु,
यहाँको कहानी पनि सुनाउँ भनेको कि अलिक क्यामेरा मैले ल्याउन अन क्यामेरा गर्नु चाहिँ ढिलो भयो कि, अनि त्यही भएर क्या।
कसैलाई धोका नदिनु, पाप लाग्छ है टुपी दाजु।
धोका त अनि वान गर्ल आर्मी हो।
हावामा
त्यस्तै हो है। हामी चाहिँ यहाँ धमाधम काम गरिराखेको पनि आयो। न्यु इयरको प्लानहरू पनि के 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 केही छैन हो त्यस्तो विशेष त। अनि हामी चाहिँ अब चट्ट अहिले केही प्लान गऱ्यो अनि हिँडिहाल्ने उता कि। न्यु इयर आयो साथीहरू, हजुरहरूको कस्तो हुँदैछ? हाम्रो त यस्तै छ, काम काम काम, व्यस्त व्यस्त हुने हो, त्यही हो हाम्रो न्यु इयर। अब तर के हुन्छ भोलि नै हेरौँला, के हुन्छ कसो हुन्छ भोलि पर्सितिर हेर्दै गर्नुहोला। अहिलेलाई चाहिँ हाम्रो कामै न्यु इयर छ है गाइसहरू। ठिक छ, अलिक शान्त भयो।
कस्तो हेर्छम देखिएको म त।
अनि त मान्छे नि हेर्छन् त कसको छोरा हो?
कतिजनाले हेर्दै होला मलाई यार।
धेरैजना हेर्नु हुँदैन, डन्डीफोरले फेरि पिम्पल्स आएर यत्रो यत्रो पाक्ला नि।
जमानामा मात्रै आउने रहेछ क्या।
अब आउँदैन,
टाकन टुकन टाकन टुकन टक्क टाकन
त्यसो भए उमेर गयो,
मलाई 16 वर्ष र 17 वर्षमा लाग्छ
टुकुन टाकन टुकुन टक्क।
टिनेज पार गरिस्। ठिक छ केटा, अब बिग्रिने मौका छैन, बिग्रिनु सप्रिनु भइसक्यो, अब केही हुनेवाला छैन, तँसँग डर पनि छैन।
आनन्दै छ, गर्लफ्रेन्ड छ।
ए गर्लफ्रेन्ड छ,
गर्लफ्रेन्ड छ?
यहाँ बोलिरहेको छु गर्लफ्रेन्डसँग।
ओ my God, लु बधाई छ।
धोका भयो धोका।
खोइ भिडियो अन गर त यो।
बुहारी नानीसँग बोल्दै रहेछ कि। अब त्यसै मेरो काम छ गाइस, अहिले फेरि भिडियो कन्टिन्यू गर्नेछु।
हेलो
अहिले चाहिँ मेरो काम गर्छु ल। रातको समय पनि यस्तो मिठो मिठो खानेकुराहरूको साथमा हामी चाहिँ सर्भिस गरिरहेको छौँ। चट्टसँगले यहाँनिर खाजामा चाहिँ चाउमिन छ, चिकन चाउमिन, अनि यो chicken crunchy Begonia special chicken chowmein. आज चाहिँ धेरै समयपछि हामीले गेस्ट आएको छ, पुरानो एक्स गेस्ट भनौँ न,
पुरानो गेस्टहरू हो।
पुरानो गेस्टहरू हो। के के छ यो चाहिँ मै पुऱ्याउन जानु पर्ला।
अझै फेरि तिनवटा छ अझै। चल्दिएको ल लगेर। अनि यो चाहिँ अब आजको लगभग लगभग अन्तिम अर्डर जस्तै हो। यो चाहिँ चिकन सारेको, फेरि चिकन चाउमिन, चिकनै चिकन हो, पर्क स्पेसल हो, तर आज चिकनै चिकन छ क्या।
भयो होइन।
भयो लैजाउँ। यो चाहिँ यहीँको अर्डर हो। अब अन्तिम हामी पनि अब 11 बजी, 11 बज्न आँटिसकेछ। अनि अब हामी पनि अब के बनाएर खाने खान्छौँ। अनि आजलाई टाटा बाई बाई हुन्छ। अब चाहिँ अर्डर नलिउँ होला। तिमी आयो यो धरतीमा सपना सारा। गीतको लिरिक्स चाहिँ आउँदैन, गुनगुनाउनु चाहिँ ओभर मनपर्छ हौ। फेरि के भएको हो, के भएको हो। अनि हाम्रो बाहिरको माहौल कस्तो छ, म बाहिर जाँदैछु, यसो देखाइदिनु पऱ्यो हजुरहरूलाई। हाम्रो भाइहरूलाई मच्छरले धेरै टोक्यो अरे हो, खाजा खानु हुँदैछ। अलिअलि खिचेँ ल भिडियो। त्यस यता बाहिर आज पानी परेर एकदम शीतल छ, तर मच्छर चाहिँ ओभरै मच्छर फर्स्ट आएर त्यस्तो छ क्या। रातको 11 बजिसक्यो गाइस। यता यता चाहिँ प्राइभेटहरू हुन्छ कि नदेखाउँ होला हौ। पानी परेर यस्तो उस भएको छ क्या, देखाइन है। अरूतिर चाहिँ मान्छेको प्राइभेसी पनि हुन्छ कि, क्याबिनमा बसिसकेपछि सो देखाउनु मिल्दैन होला, देखाइन। हाई ब्याग अघि नै लास्ट अर्डर भनेको थिएँ, फेरि पनि अर्को फेरि लास्ट अर्डर आयो। अब चाहिँ लास्ट होला, अब हामी पनि आरामले बसेर खाऊँ ल, ठिक छ त। अनि बल्ल हाम्रो अब अर्डरहरू अब बन्द भयो। अनि हाम्रो खाना पनि डिनर रेडी भइसक्यो। अनि अब हामी मस्त बसेर खाने हो, अनि घर चल्ने हो, आराम गर्नुपर्ने हुन्छ। तर कस्टमरहरू हुनुहुन्छ, अनि अब बिल मात्रै पे गर्ने अनि चल्ने। अनि अर्डर चाहिँ अब किचन बन्द गरेर हामी पनि ढुक्क बसेर खानु पऱ्यो नि त। काम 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 मात्रै भनेर हुँदैन होइन साथीहरू। अनि के छ त हाम्रो डिनरमा देखाउँछु। ढिङटिडिङ यस्तो छ। हामी चाहिँ पर्क राई भएपछि पर्क चाहिँ फेरि बजाउनुपर्छ है दिनमा एकचोटि भए पनि। अनि यो खाना पकाउनु चाहिँ अल्छी लाग्यो कि, अनि यति नै यो खाने। अनि अब के के हुन्छ कोल्ड ड्रिङ्कहरूसँग यो खाने। अनि यति नै हो हाम्रो लागि। तर काचाकुचु खाइराखेको भइन्छ अनि पेट अगाएकै छ। अनि राति आधा रातमा भोक नलागोस् भन्नको लागि चाहिँ रेडी गरेको, हल्का डढेछ पो मेरो पर्क चाहिँ। अब हामी खान्छौँ र अब हामी खान्छौँ। अनि यति भन्दै आजको लागि चाहिँ
सानो चिज खाँदै फटाएको यो चाहिँ सुँगुरो राईले खानुपर्छ अरे।
के भन्नु छ अघि भनिसक्यो। आजको लागि चाहिँ bye bye, good night everyone.
12-1 बजी भात खुवाउँछ।
अरिङ्गाले चिलेर
12-1 बजी भात खुवाउँछ अरे, जस्तो भए पनि खुवाएको छु नि त हौ यतिखेर भए पनि होइन गाइजहरू।
बिहानको खुवाएको कि रातिको?
बारुलाले चिलेर अघि एउटा मान्छेलाई चाहिँ हेरौँ न आँखा सुनिरहेछ होइन।
बिहानको खुवाएको कि ए रातिको खुवाएको?
हाम्रो जस्तो हुनुपर्छ कि यस्तो फ्रेस, बारुलाले चिलेर मान्छेहरू छैन होइन। Bye bye.